सबै अटिने मन,
सबै आँटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
आजको यस स्थानिय सरकारसँग जेसीज कफी टक सोको कार्यक्रम संयोजक जेसिस महेश बस्नेतज्यूलाई म आसन ग्रहण गराउँदछु। यसैगरी जेसिस सप्ताहका मूल संयोजक चुडामणि पाण्डे बाबुरामलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यस स्थानिय सरकारसँग जेसिस कफी टक सोको मुख्य आकर्षकको रूपमा रहनुभएको हाम्रो अभिभावक घोराही उपमहानगरपालिकाका प्रमुख आदरणीय नरुलाल चौधरी सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसैसँगै आजको जेसिस सप्ताहको स्थानीय सरकारसँग जेसिस कफी टक सोलाई अफिसियल्ली अगाडि बढाउनको लागि आजका यस सभा अध्यक्ष तथा त्रिभुवन जेसिस वर्ष 2025 का अध्यक्ष टङ्कबहादुरजीलाई म हार्दिक अनुरोध गर्दै म केही क्षणको लागि यहाँ ओझेल हुन चाहन्छु। धन्यवाद।
सप्ताह अन्तर्गत आज हामी चौथो दिनमा छौँ। चौथो दिनमा स्थानिय सरकारसँग जेसिस कफी टक सो हामी गर्दैछौँ। हाम्रो माझमा आदरणीय व्यक्तित्व नगरपिता नरुलाल चौधरीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग त्रिभुवन नगरपालिका घोराही उपमहानगरपालिकाभित्र भइरहेका गतिविधि र घोराही उपमहानगरपालिकाले आउने यसको योजनाहरू के के छ हैन, के के कस्ता कामहरू गर्यो, युवाहरूको विकासमा के गर्यो, यी समग्र विषयमा स्थानीय सरकार सञ्चालनका चुनौती, सम्भावना, नीतिगत कार्यान्वयन र त्यसका प्रत्यक्ष प्रभावका विषयमा चाहिँ संवाद गर्नेछौँ। र यो संवादले नागरिक सरोकार र जनउत्तरदायी स्थानीय शासनबीचको सेतुको भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र हामी अब कफी टक सो सुरु गर्नेछौँ। सबैभन्दा पहिला आदरणीय व्यक्तित्व नरुलाल चौधरीज्यूलाई मेरो पहिलो प्रश्न, नगरपिताको नजरमा विकास के हो?
मैले बुझेको विकास भनेको नागरिकहरूको सन्तुष्टि, समृद्धि र सुशासन हो। सबै हामीले जे काम गरिरहेछौँ त्यसको अन्तिम लक्ष्य के हुन्छ भन्दा नागरिकहरूको सुख र खुसी हो। सुख र खुसी नआउने विकास जति नै सुकै राम्रो गरे पनि त्यसको कुनै अर्थ हुँदैन। मानवको लागि गरिने विकास भएको कारणले गर्दाखेरि जति नै राम्रो बाटो बनाउनुहोस्, जति नै राम्रो अरू सेवा सुविधा दिनुहोस्, तर मान्छे खुसी भएन भने त्यो विकास होइन। विकासको अन्तिम लक्ष्य भनेको सुख र खुसी हो। त्यो सुख र खुसी प्राप्तिको लागि भौतिक पूर्वाधारको काम गरेका छौँ। त्यसका लागि हामीहरू शैक्षिक क्षेत्रका, सामाजिक क्षेत्रका र अर्थतन्त्रका अर्थात् आर्थिक विकासको सबै के का लागि गरेका छौँ भन्दा अन्तिम लक्ष्य भनेको सुख र खुसी। त्यसकारण विकास भनेको हरेक नागरिकको सुख र खुसीसँग मेजरमेन्ट गरिन्छ, नापिन्छ भन्ने कुरा, माप गरिन्छ भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
मेरो साहबको भनाइअनुसार मानव विकास नै विकासको एउटा परिसूचक हो। मानव विकास भएपछि चाहिँ यो विकासलाई सबैभन्दा ठुलो मापनका रूपमा यसलाई लिइन्छ भन्दै गर्दा जो घोराहीमा चाहिँ खास गरी स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता सामाजिक क्षेत्र सँगसँगै सडक, भवन, पार्क र भौतिक पूर्वाधारकामा चाहिँ बजेट चाहिँ अलिक बढी खर्च हुने, तर मानव विकासमा चाहिँ बजेटमा चाहिँ यसमा चाहिँ अलिकति कम खर्च हुने या चाहिँ यसका योजनाहरू कम हुने, खास गरी अझ मानव विकासमा पनि युवाहरूको विकासमा चाहिँ अझ बढी खर्च गर्यो भने या युवाहरू विकसित भए भने उनीहरूको क्षमता दक्षता बढ्यो भने बल्ल न त्यो मानव विकासले चाहिँ सार्थकता पाउने हो। यस विषयमा चाहिँ यहाँको वस्तुगत अवस्था र पालिकाभित्र के कस्ता गतिविधि भइरहेका छन् सो विषयमा पनि जानकारी राखिदिन अनुरोध गर्छु।
धन्यवाद। यो भौतिक पूर्वाधारमा बढी चाहिँ खर्च हुन्छ र हामीहरू सिप ज्ञान र क्षमता विकासको काम चाहिँ युवाहरूलाई सशक्त बनाउने कुरा चाहिँ कम भयो कि भन्ने खालको जो प्रश्न छ, हामीहरू युवाहरूलाई सशक्त बनाउनकै लागि पनि पहिलो कुरा के हो भन्दाखेरि भौतिक पूर्वाधार भनेको विकासको आधार हो। भौतिक पूर्वाधार आफैमा चाहिँ विकास होइन, बाटो आफैमा विकास होइन, विकासको प्रतिफल दिनुपर्छ। त्यो बाटो बनेपछि के के हुन्छ त भन्दा शिक्षामा पहुँच पुग्छ, बिजनेस व्यवसायमा पहुँच पुग्छ, उत्पादित वस्तुहरू बजारसम्म आउँछन्, त्यो चिज चाहिँ विकास हो। अब त्यो चिज भएन भने बाटो मात्रै बनायो, बाटो चिल्लो बाटोमा हिँड्नुको अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि भौतिक पूर्वाधार हाम्रो देशमा अझै पनि मान्छेको घरसम्म बाटो नपुग्दाखेरि दुःख बिरामी पर्दा मान्छेहरू डोकामा बिरामी बोक्न पर्ने परिस्थिति। सबैभन्दा पीडा हुनु त मुख्य कुरा बाँच्ने हो नि त। बाँच्नका लागि चाहिने सेवा सुविधा लिनकै लागि पनि सडक सञ्जाल भएन भने त्यसपछि अरू कुराहरू धेरै पछाडि पर्छन्। त्यस कारणले हामीहरूले भौतिक पूर्वाधारमा किन बढी फोकस गरिन्छ भन्दा पहिलो शर्त भनेको विकासको लागि आधार तयार गर्नु नै पूर्वाधार हो। त्यसो भएर केही बजेट त्यसमा अलिक बढी नै देख्नुहुन्छ। किन भन्दा हाम्रो जस्तो विकट भौगोलिक अवस्था सबै हेर्दाखेरि तुलनात्मक रूपमा अरू क्षेत्रभन्दा त्यो कम छ। तर अरू क्षेत्रमा पनि कम चाहिँ छैन। किन भन्दाखेरि युवाहरूको विकास कहाँबाट सुरु हुन्छ भन्दा शिक्षाबाटै सुरु हुने हो। शिक्षामा लगानी कसरी गरिरहेछ भन्ने कुरा र शैक्षिक सुधारको लागि के के काम गरेको छ भन्ने कुरा फेरि आम पब्लिकको बिचमा हामीले भनि नै राखेका छौँ, देख्नु पनि भएको छ। वास्तवमा हाम्रो शिक्षा प्रणाली चाहिँ दुई किसिमको भइरहेछ, एउटा निजी क्षेत्रबाट एउटा सरकारी क्षेत्रबाट। दुईटै क्षेत्रबाट यहाँका युवाहरूलाई सक्षम बनाउने, शिक्षित बनाउने र योग्य बनाएर उहाँहरूलाई आफू चाहिँ एउटा सक्षम नागरिकको रूपमा भूमिका निर्वाह गर्न सक्ने र देशको विकासमा लाग्नकै लागि प्रेरणा दिने हो। तर अहिले पनि शिक्षामा सुधार गर्न कति चुनौती थियो भन्दाखेरि धेरै कुराहरू बिग्रिएका थिए सामुदायिक विद्यालयहरूको, ती कुराहरू हामी चाहिँ सुधार गर्न सकेका छौँ। म उदाहरण दिन्छु, हिजो सामुदायिक विद्यालयमा 10 कक्षा अपग्रेड गर्दाखेरि पर प्राविको टिचर हुनुहुन्थ्यो अथवा प्रावि हुँदाहुँदै मावि बनाइयो, तर टिचर को थियो त्यसको लिडरसिप गर्ने मान्छे, नेतृत्व गर्ने भन्दा प्राविको टिचर थियो। त्यो चाहिँ हामीले तुरुन्तै के गर्यौँ भन्दा प्रत्येक विद्यालयमा थायी दरबन्दी पठाएर जुन स्तरको विद्यालय त्यही स्तरको हामीले प्रव्यवस्थापन पहिलो कुरा गर्यौँ। दोस्रो कुरा के गर्यौँ भन्दाखेरि विद्यार्थी अनुसारको शिक्षक हुनुपर्छ। कतै सुगमताका हिसाबले विद्यार्थी कम भए पनि शिक्षकहरू धेरै हुने, तर विकट ठाउँमा विद्यार्थी हुने तर शिक्षक नहुने, यस्तो खालको अवस्था चाहिँ थियो घोराहीमा। हामीहरूले सबै विद्यार्थीहरूको क्यालकुलेसन गरेर उहाँहरूको त्यो विद्यार्थीको रेसियो अनुसार चाहिँ हामी टिचरको व्यवस्थापन गर्यौँ अर्थात् दरबन्दी मिलान गर्यौँ। यो कुराले पनि शैक्षिक सुधारमा व्यवस्थापन गर्ने काम गर्यो। त्यसपछि गएर हामीहरूले सामुदायिक विद्यालयलाई कमजोर शिक्षा छ भन्ने प्रश्न उठिरहँदा परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ भनेर यसपटक हामीहरूले घोराही उपमहानगरपालिकामा कक्षा 8 को परीक्षा अन्तर्विद्यालय परीक्षा चाहिँ सञ्चालन गर्यौँ, जसले गर्दा अहिले केही सामुदायिक विद्यालय पनि यस्तो राम्रो देखियो जो कि बोर्डिङभन्दा पनि राम्रो रिजल्ट ल्यायो। त तपाईँहरूले देख्नु भएको छ सार्वजनिक भएको चाक्लीघाट जस्तो विकट ठाउँ कसैले कल्पना गर्दैन कि त्यहाँका नागरिकको जीवनस्तर के छ, आर्थिक अवस्था के छ, त्यहाँ कम्पेयर गर्ने ठाउँ छैन, तर त्यहाँको विद्यार्थीहरूले 84% चाहिँ रिजल्ट ल्यायो कक्षा 8मा। हामीले अन्तर्विद्यालय परीक्षा गराउँदाखेरि पनि पहिले पहिले लाग्थ्यो आफ्नै विद्यालयमा परीक्षा गराउँदा जम्मै स्कुल यस्तै छ, तर गरे हुँदो रहेछ भन्ने कुराको सन्देश एउटा सामुदायिक विद्यालयले 84% चाहिँ रिजल्ट ल्याएर देखायो, जो त्यति कुनै बोर्डिङ स्कुलको पनि कोताकतिको छैन। भनेपछि हामीहरूले सुधार गरेपछि हुन्छ भन्ने कुराको सन्देश यसरी युवाहरूलाई त्यो गरिरहेको छ। अर्कोतर्फ युवाहरूलाई हामीहरूले प्रत्येक वर्ष के गरिरहेछौँ भन्दाखेरि यो तालिमहरू चाहिँ दिने गरेका छौँ। इन्स्योर परियोजना छ हाम्रो, त्यो पनि हामी तालिम दिन्छौँ। 20 जनाको दरले त्यो तालिम दिन्छौँ। तालिम लिए बापत उहाँहरूले प्रतिदिन पहिले 75 रुपियाँ थियो, अहिले 100 रुपियाँ भत्ता पाउनुहुन्छ। हाम्रो अहिले कुक तालिम र कम्प्युटर हार्डवेयर तालिम चलिरहेको थियो। अब अहिले फेरि हाम्रो टेलिकमको टेक्निसियन चाहिँ को पनि तालिमको हामी चाहिँ सञ्चालन गर्ने सोच गरेका छौँ र कुकको तालिम अहिले बढी माग हुन त्यो गरिरहेछौँ। यस्तो गर्दाखेरि के भयो भन्दा पहिलो चरणमा हामीले अटो मेकानिकल तालिम चाहिँ दिनुपर्छ र यहाँ चाहिँ प्रशस्त गाडी मोटरसाइकल छन् जो थुप्रै सर्भिसिङ गर्ने र बिग्रिने हुनसक्छ, त्यसको लागि पनि जनशक्ति चाहिन्छ भनेर हामीले भरतपुर स्कुलमा त्यो तालिम सुरुवात गऱ्यौँ नगरको तर्फबाट। 20 जना विद्यार्थी भएन कि विडम्बना के भयो त भन्दा सरकारले लगानी गर्न खोजेको छ तर युवाहरूको चासो आफू सिप सिक्नेमा छ कि छैन भन्दा 20 जना विद्यार्थी 522.21 वर्ग किलोमिटरमा बस्ने 2,00,530 जनसङ्ख्या रहेको यो जनसङ्ख्याभित्र हामीले 20 जना मान्छे अटो मेकानिक तालिम गर्ने मान्छे भेटेनौँ कि पीडा भयो, 10 जना 12 जना मान्छेहरू भयो। पछि हामी इलेक्ट्रिसियन र प्लम्बिङको पनि तालिम गरायौँ, त्यो केही हदसम्म अलि चाहिँ सफल भयो। यसो के बुझ्यो त भन्दाखेरि युवाहरूले आफ्नो भविष्य कहाँ छ भन्ने कुराको खोजी पनि रिसर्च गर्ने काम अलिक कम गर्नुभयो कि भन्ने मलाई लाग्यो।
र हामी आयोजकहरूले पनि त्यो युवाहरूसँग पहिले यो विषयमा हामी गइरहेछौँ, यसको स्कोप के हो भनेर उहाँहरूलाई बताउन सकेनौँ कि भन्ने हाम्रो पनि त्यो रियलाइज भयो। मतलब जसले त्यो तालिम लिने हो त्यसले म के का लागि तालिम गर्दैछु र यसको स्कोप के हो, भोलि भविष्यमा मैले यसमा रोजगार पाउँछु कि पाउँदैन भन्ने कुराको उसको दिमागमा नआउँदै ऊ चाहिँ तालिम गर्दैन भन्ने खालको महसुस भयो। र अहिले माग अनुसारको तालिम सञ्चालन गर्दा अहिले थुप्रै नानी बाबुहरू अहिले होटेल होटेलमा जहाँ जहाँ चाहिँ देख्नुहुन्छ, अहिले घोराही उपमहानगरपालिकाले ट्रेनिङ गराएर उहाँहरूलाई अहिले कुकको तालिम दिएर ठुला 5 स्टार 7 स्टारमा पनि कुक गर्न सक्ने खालको क्षमताको विकास भइरहेछ। भनेपछि हामीहरूले ती लगायत उद्यम विकासमा, व्यवसायमा लाग्ने र एउटा औद्योगिकरण गर्ने कुरामा पनि युवाहरूलाई हामीले प्रोत्साहन गर्न चाहिँ खोजिरहेछौँ। नेपाल ब्याङ्क लिमिटेडसँग हामी के चाहिँ गर्यौँ भने सम्झौता गरेर लौन त उद्योग उद्यमतिर जाने र व्यवसाय अलि व्यापक रूपमा गर्न चाहने राम्रो प्रपोजल बनाएर ल्यायो भने उसलाई सपोर्ट गर्ने काम र सहुलियत दरमा ब्याज ऋण सरकारले व्यवस्था गरे अनुसारको दिने काममा लागौँ र हामी चाहिँ लाग्छौँ भनेर हामी चाहिँ प्रयास गरेका छौँ। तर अहिले पनि त्यो ठिक ढङ्गले प्रपोजल आएर त्यहाँ लोन व्यवस्थापनको लागि त्यस्तो हामी कहाँ आइपुगेको छैन। जे होस्, हामी चाहिँ गर्न चाहिरहेछौँ, तर युवाहरू स्वयंले आफूले सरकारले दिएको चिजलाई लिनका लागि इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भन्दा अहिले पनि त्यो उदासीनता देखिएको केही छ। तर युवाहरूको बिचमा फेरि यो भएको अपर्च्युनिटी पनि हाम्रो इन्फर्मेसन गर्ने कुराहरू भयो, त्यहाँ सूचना पुर्याउने कुराहरूमा पनि हामीले वडा वडालाई जिम्मा दिने भावनाले उहाँहरूले नै छनौट गरेर सकेसम्म सूचना गर्ने भावनाले कहीँ ग्याप पनि हुनसक्छ। त्यसो हुँदाखेरि युवाहरूलाई हामीले अर्कोतर्फ के गर्यौँ भन्दा अनुशासित युवाले मात्रै प्रगति गर्न सक्छ भनेर खेलको विकासको लागि घोराही उपमहानगरपालिकामा सायदै 10वटा पालिकामा कम्पेयर गर्नुभयो भने घोराही उपमहानगरपालिका जतिको खेलकुद कहीँ भएकै छैन कि। अहिले तपाईँको मेयर कप फुटबलदेखि लिएर बक्सिङ, के अरे ट्याकोन्डो, अनि क्रिकेट, के अरे ब्याडमिन्टन, भलिबल, महिला भलिबल प्रतियोगितादेखि लिएर टोटल धेरै खेलमा हामीले धेरै युवाहरूलाई सहभागी गरिरहेको छौँ। किन भन्दा पहिलो कुरा ऊ हेल्दी पनि हुन्छ, दोस्रो कुरा ऊ अनुशासित पनि हुन्छ। दुईटै कुराले उसलाई चाहिँ सुधार्छ र हामीहरू चाहिँ फेरि अर्को क्षेत्रमा लाग्नका लागि उसलाई थप प्रेरणा मिल्छ भनेर हामी खेल क्षेत्रमा पनि ठुलो लगानी गरिरहेछौँ। र हाम्रो के अरे खेलकुद विकास समिति सायद 10वटा पालिका कसैले पनि गठन गर्नुभएको छैन। घोराही उपमहानगरपालिकाले स्पेसल खेलको लागि खेलकुद विकास समिति गठन गरेर त्यो काम चाहिँ गरिरहेको हुनाले युवाको क्षेत्रमा हामी विशेष अब गलत बाटोतिर कुलततिर लाग्नबाट बचाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा उहाँहरूलाई लाइन दिने कुरामा पनि हामीले रोजगारको क्षेत्रमा, सम्भावनाको क्षेत्रमा पनि उहाँहरूलाई प्रेरणा दिनुपर्छ भनेर यो काम चाहिँ गरिरहेछौँ। त्यसो हुनाले युवाहरूलाई सशक्त गराउने कुरामा घोराही उपमहानगरपालिका संवेदनशील छ र यसलाई अगाडि बढाउन चाहन्छ भन्ने कुरा म राख्न चाहन्छु।